Hello, check. Hello, check, check. Hello, check. Hello, mic check, mic check. Hello, check. Hello, check, check. Hello, check. Hello, check, check. Hello, check, check. Hello, check. Mic check, mic check.
Hello, check, check. Hello, check, check. Hello, check. Hello, check, check. Hello, check. Hello, mic check, mic check.
Hello, check. Hello, check, check. Hello, check. Hello, mic check, mic check. नमस्ते सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु टिम स्पोर्टिङ नेपाल.कममा र चौथो देवीटार महिला तथा पुरुष फुटबल प्रतियोगिता 2083 को आज हामी पहिलो दिनमा रहेका छौँ र साउन 1 गतेबाट सञ्चालन रहने यस प्रतियोगिता साउनको 5 गतेसम्म सञ्चालन रहनेछ। र आज सुरुवाती उद्घाटन खेलमा हामी स्क्रिनमा देखिरहेका छौँ पिवाइसी आइतबारेका टोलीलाई सेतो कलरको जर्सी, त्यसै गरी ब्रिफमा रहेका छन् आज। र देवीटार युथ क्लब आज सेतो कलरको जर्सीमा हामी स्क्रिनमा देखिरहेका छौँ। घरेलु टोली आज घरेलु खेल मैदानमा प्रतिस्पर्धा गर्दैछन् पिवाइसी आइतबारेसँग। र तपाईँहरू कुन टोलीको समर्थनमा हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र अडियो भिडियो के कस्तो आइरहेको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिनुहोला। र आज कुन टोलीले बाजी मार्नेछ यो आजको पहिलो उद्घाटन खेल, त्यो पनि तपाईँहरू कमेन्ट बक्समा हामीलाई जानकारी दिन सक्नुहुनेछ। र सविता खोजुम पनि हेर्दै हुनुहुन्छ, त्यसै गरी एलिसा राई पनि हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ, बसन्त जबेगु पनि हेर्दै हुनुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र जतिजना पनि प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ यो प्रत्यक्ष प्रसारणलाई सक्दोभन्दा सक्दो सेयर गरेर पनि साथ दिनुहोला। र त्यसै गरी जबेगु लिम्बू सेवारो लेख्नुहुन्छ र सम्पूर्ण दर्शकलाई हामी स्वागत गर्न चाहन्छौँ। र अब भने हामी निरन्तरता दिनेछौँ प्रत्यक्ष प्रसारणमा। र अगाडि भने हामीले अडियोलाई म्युट गरेका थियौँ, त्यस कारणले तपाईँहरू सामु हामीले अडियो अन गरेका थिएनौँ। र अब भने सायद अडियो आइसकेको छ। र सुभाष चेम्जोङ लिम्बू पनि हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ। र सुरुवाती किकअफको लागि तयारी अवस्थामा घरेलु टोली देवीटार युथ क्लब आज पहिलो किकअफ लिनेछन्। आज सेतो कलरको जर्सीमा आज होम ग्राउन्डमा प्रतिस्पर्धा गर्दैछ पिवाइसी आइतबारेसँग। र तपाईँहरू कुन टोलीको समर्थनमा हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। र यो सिटीसँगै खेल सुचारू भइसकेको छ। पहिलो किकअफ सुरुवाती सट्राई त्यति सटिक प्रहार भने राख्न सकेनन् यसपटक कप्तानले। र विपिन जबैको पनि हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ, सुशील लिम्बू पनि हेर्दै हुनुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र अडियो भिडियो पनि के कस्तो आइरहेको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। दुवै टोली सुरुवाती समय बल पोजिसनलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्। र हामी देख्न सक्छौँ खेलाडीको नाम अली देवीटार आयोजक टोलीबाट कप्तान आज आशिष लिम्बू कप्तानी भूमिकामा देवीटार युथ क्लबबाट जर्सी नम्बर 10मा उपस्थित रहेका छन्। त्यसै गरी जर्सी नम्बर 6मा कमल लिम्बू। सुरुवाती सट्राई अनन्त कुनै पनि खतरा लिन चाहेनन् यसपटक। जर्सी नम्बर 5मा एसन लिम्बू, जर्सी नम्बर 8मा युनिस लिम्बू। यो चान्स बल सुरुवाती समय यो ट्राई सिधै गोलरक्षकले साहिल लिम्बू कुनै पनि खतरा लिन चाहेनन् साहिलले। दुवैतर्फबाट हामीले देखिरहेका छौँ सुरुवाती सट्राईहरू। यो चान्स बल, लभली सेभ त्यहाँ अनन्तबाट हामी रिप्लेमा पनि हेर्न सक्छौँ। चाहेनन् यसपटक आफ्नो टोलीको लागि दुईवटा सुरुवाती सटन टार्गेट फेस गरिसकेका छन्।
गोलरक्षक अनन्तले। जर्सी नम्बर 44मा अरुण मगर, त्यसै गरी जर्सी नम्बर 55मा आकाश मगर उपस्थित रहेका छन्। र हामी देख्न सक्छौँ पिवाइसी आइतबारेबाट खेलाडीको नामावली यस प्रकार रहेको छ। जर्सी नम्बर 7मा योवित लिम्बू कप्तानी भूमिकामा, त्यसै गरी जर्सी नम्बर 11मा पवन लिम्बू र जर्सी नम्बर 4का साहिल चौधरी, जर्सी नम्बर 10का समीर राई, जर्सी नम्बर 71का अनिस गुरुङ, त्यसै गरी जर्सी नम्बर 17का अनन्त लिम्बू गोल रक्षक आज आफ्नो गोल पोस्टलाई सम्हालिराखेका छन्। आकाश मगर त्यो बललाई भेटाउन भने सकेनन्। र जर्सी नम्बर 1मा लिम्बू भाइ, जर्सी नम्बर 3मा मिनिस्टर लिम्बू, त्यसै गरी जर्सी नम्बर 0मा लिक लिम्बू रहेको छ। र कोचमा हामी देख्न सक्छौँ कुमार लिम्बू, त्यसै गरी म्यानेजरमा सुरेश लिम्बू रहनु भएको छ। र देवीटार युथ क्लबबाट हामी देख्न सक्छौँ बुद्धिश्वर लिम्बू कोचमा हुनुहुन्छ, त्यसै गरी म्यानेजरमा बफिल लिम्बू रहनु भएको छ। र मनिष सोदेमा पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। तपाईँहरूमा अडियो भिडियो पनि के कस्तो आइरहेको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। र तपाईँलाई हामी सुक्रोफाको यो 7 साइडको खेल मैदानबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। सुरुवाती उद्घाटन खेल आजको यो पहिलो खेल साउन 1 गतेबाट सुचारू रहने यस प्रतियोगिता साउनको 5 गते फाइनल खेल रहनेछ। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र आज तपाईँहरू खेल मैदानमा आउनु नसक्नुहुने दर्शकहरूको लागि हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। आफ्नो टोलीलाई समर्थन गर्न सक्नुहुनेछ यो प्रत्यक्ष प्रसारणबाटै। सुरुवाती समय दुवै टोली आक्रामक खेल खेलिरहेका छन्। एकपछि अर्को एटेम्पटहरू हामी देखिरहेका छौँ र पहिलाको हामी चौथो मिनट पार गरिसकेका छौँ। राम्रो टच आशिष, अझै पनि आशिष लिम्बू कप्तान, तर कप्तानलाई कुनै पनि खतरा लिन चाहेनन्। त्यस स्थानमा समीर राई, उमेर समूहबाट खेलिसकेका समीर राई, पुलिस क्लबबाट खेलिसकेका समीर अझ पिवाइसी आइतबारेबाट आफ्नो नेतृत्व निर्वाह गरिरहेको छ। अनिस र अरविन्द लिम्बू पनि हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ, देवेश लिम्बू पनि हेर्दै हुनुहुन्छ, सञ्जय राई पनि हेर्दै हुनुहुन्छ, कान्छा लिम्बू दामी छ लेख्नुहुन्छ र बसन्त जबेगुल लेख्नुहुन्छ, थाइल्यान्डबाट हेर्दैछु लेख्नुहुन्छ, Subhash Semjong Limbu watching from South Africa लेख्नुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र सेमजङ सुरेन्द्र पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। रातो चाहिँ कता हो सर लेख्नुहुन्छ। रातो तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुनेछ, पिवाइसी आइतबारेका टोली रहेका छन्। र जर्सी नम्बर 4मा आज साहिल चौधरी उपस्थित रहेका छन्। ट्रेनको लागि साहिल चौधरी, साहिल चौधरीको लङ रेन्जर थ्रु, राम्रो टच अनिस गुरुङ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र अडियो भिडियो पनि के कस्तो आइरहेको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। आकाशको लागि स्विच गर्न चाहन्थे आशिष, अवसर बन्न सक्छ। त्यति राम्रो सटिक प्रहार पनि गर्न सकेनन् सुन्दर लिम्बूले यसपटक। आयोजक टोली देवीटारले सुरुवाती समयबाट धेरैवटा चान्सेसहरू क्रिएट गरिसकेको छ र त्यति राम्रो फिनिसिङहरू भने दिन सकिरहेको छैन, युटिलाइज भने गर्न सकिरहेको छैन। र कान्छा लिम्बू सोक्रोपाको जित हुन्छ लेख्नुहुन्छ। सुन्दर, सुन्दरको लागि लभली थ्रु बल त्यहाँ सुन्दर, ओ साहिल, कमल लिम्बू हेट्रिन प्राप्त गरेको छ। अब राम्रो टच त्यहाँ समीरबाट, सुन्दर, सुन्दर लिम्बू अनिसको लागि खेल्न चाहेको थियो आकाश, तर मिसपास बनेको छ। लिम्बू भाइ आज जर्सी नम्बर 1 मा उपस्थित रहेका छन्। लिम्बू यो विथ लिम्बू, समीर राय, अब समीर, समीरको स्विच बल कन्ट्रोलमा भने राख्न सकेनन्। र रोशन चेम्जोङ पनि हेर्दै हुनुहुन्छ, अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र अडियो भिडियो के कस्ता आइरहेको छ हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। र धेरैभन्दा धेरै ग्रुपहरूमा हाम्रो प्रत्यक्ष प्रसारणलाई सेयर गरेर पनि साथ दिनुहोला। मध्यभागबाट राम्रो टच त्यहाँ यो विथ लिम्बूबाट, समीर राई, यो चान्स बल समीरको लागि बक्समा समीर केही समस्यामा देखिन्छन् समीर। हामी वर्षाको कारणले समीर त्यहाँ स्पिडी प्लेयर आज केही समस्यामा देखिन्छन्। र सुनिल चेम्जोङ लिम्बू पनि हेरेर साथ दिइराख्नु भएको छ, अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। सुन्दर राम्रो फुटवर्क थियो सुन्दरबाट, तर त्यति राम्रो क्रस पनि गर्न सकेनन् सुन्दरले। र सोहन नेम्बाङ पनि हेर्दै हुनुहुन्छ, म पनि आएँ है लेख्नुहुन्छ, अन्तिम समयसम्म हेर्नुहोला। र आशिष लिम्बू अब कप्तान आशिष आकाशको लागि, साहिल चौधरी कुनै पनि खतरा लिन चाहेनन् साहिलले। सुन्दरको लागि चान्स, सुन्दर, what a save त्यहाँ अनन्त लिम्बू, एकपछि अर्को सेभ्सहरू हामी देखिरहेका छौँ। यो रिप्लेमा पनि सुरुवाती समयबाट हामी उत्कृष्ट उत्कृष्ट सेभ देखिरहेका छौँ। हामी रिप्लेमा पनि हेर्न सक्छौँ फेरि एकपटक धेरैवटा सर्ट अन टार्गेट फेस गरिसकेका छन् अनन्तदीपले। कर्नर किक बल तर फ्रेममा पनि राख्न सकेनन् यसपटक। र दिलीप इङनाम पनि हेर्दै हुनुहुन्छ, दामी छ लेख्नुहुन्छ। र सुनिल चेम्जोङ लिम्बू हेर्दैछु, कन्टिन्यू गर न तिमी लेख्नुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र टेकबेर लिम्बू पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ हामीलाई। र कला राणा मगर पनि हेर्दै हुनुहुन्छ, अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साहिल चौधरी यो लङ रेन्जर साहिल, आशिष ब्याकलाइनमा गोलरक्षकको लागि अब गोलकिपर साहिल लिम्बू लङ रेन्जर खेल्न चाहे साहिलले।
साहिल चौधरी अब यो गल्ती गरेका छन् साहिलले। आकाश, यो गोल्डन चान्सलाई आकाशले गुमाएको छ। यो 1v1 सिचुएसनमा हामी रिप्लेमा पनि हेर्न सक्छौँ। आकाशले साहिल चौधरी त्यहाँ केही गल्ती गर्न पुगे त्यस स्थानमा। र सविता खजुम पनि हेरिराख्नु भएको छ। र यो निकै सुन्दर स्थानबाट यो फ्री किक प्राप्त गरेको छ घरेलु टोली देवीटार युथ क्लबले। अब खेलको 12 मिनटमा अवसर बन्न सक्छ। र सञ्जीव राई पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। अन्तिम समयसम्म हेर्नुहोला। र यो निकै सुन्दर स्थानबाट यो फ्री किकको लागि तयारी अवस्थामा सुन्दर लिम्बू, त्यसै गरी आशिष लिम्बू रहेका छन् कप्तान। आज आफ्नो कप्तानी अम्ब्यान्डमा रहेका छन् आशिष लिम्बू, जर्सी नम्बर 10 मा उपस्थित रहेका छन्। र गोलरक्षक अनन्त लिम्बूले फोर मेन वाल सेट गरेका छन्। निकै सुन्दर स्थानबाट यो फ्री किकको लागि आशिषको फ्री किक बल तर वालमा ब्लक भएको छ। अझ पनि समीर राई, समीर त्यति राम्रो टच भने रहेन यसपटक समीरको। समीर थ्रु बल खेल्न चाहे त्यहाँ योवितको लागि खेल्न चाहेका थिए समीरले। दुवै टोली सुरुवाती समयबाट उत्कृष्ट खेल बसिरहेका छन्। राम्रो टच त्यहाँ सुन्दरको क्रस बल हामी देखिरहेका छौँ देवीटारबाट त्यति राम्रो फिनिसिङहरू दिन सकिरहेको छैन। अनन्त लिम्बू लिम्बू भाइको लागि खेल्न चाहेका छन्। पवन लिम्बू, लिम्बू भाइ पवनको लागि अब पवन राइट विङबाट पवन समीर राईको लागि, समीर राइट विङबाट अब रन बनाउने कोसिसमा समीर, समीर त्यति राम्रो कन्ट्रोल भने देखिरहेका छैनौँ आज समीरबाट हामी सुरुवाती समयबाटै। र इन्द्र उर्मिला लेख्नुहुन्छ, भिडियो राम्रो छ लेख्नुहुन्छ। साहिल अनिस गुरुङ बललाई क्लियरेन्स गरिदिएका छन् अनिसले। समीर राई थ्रेन प्राप्त भएको छ अब। र शुक्रबारबाट आज गोलरक्षकमा साहिल लिम्बू रहेका छन्। समीर राई यवितको लागि कप्तानको लागि खेल्न चाहन्थे समीरले। गोलरक्षक साहिल लिम्बू अब कुनै पनि खतरा लिन चाहेनन् साहिलले। क्विक प्ले साहिलबाट आशिष लिम्बू ब्याकलाइनबाट अब बिल्डअपमा जानेछ देवीटार युथ क्लब। काउन्टरको लागि तयारी अवस्थामा देखिन्छन्। लङ रेन्जर बक्समा अनन्त लिम्बू गोलरक्षक कुनै पनि खतरा लिन चाहेनन् यसपटक। सोझै आफ्नो नियन्त्रणमा राख्दै यो क्विक प्ले। आकाश रन बनाउने कोसिसमा त्यहाँ आकाशलाई निकै टाइट पार। आकाश त्यो बललाई जितेको छ। आकाशको क्रस बल, ओ सुन्दर, यो चान्स बन्न सक्छ देवीटारको लागि, अझै पनि अवसर बुन्दैछ। आकाश मगर, आकाश के छ ट्राई। सुरुवाती समयबाट देवीटार युथ क्लबले एकपछि अर्को चान्सेसहरू क्रिएट गरिरहेको छ, तर त्यति राम्रो फिनिसिङ भने दिन सकिरहेको छैन। हामी देखिरहेका छौँ सुरुवाती समयबाटै ब्याकलाइनबाट राम्रो टच, त्यहाँ राम्रो बिल्डअपको कोसिसमा सुन्दर, सुन्दर लिम्बू, कमल लिम्बूको लागि, कमल सुन्दरको लागि यो चान्स बल, सुन्दर, सुन्दरको यो लेफ्ट फुटेड प्रहार सटन टार्गेट पनि राख्न सकिरहेको छैन। सुरुवाती समयबाट धेरैवटा चान्सेसहरू क्रिएट गरिसकेको छ सुन्दर लिम्बूले, तर त्यति सटिक प्रहारहरू हामी देखिरहेका छैनौँ। अनिस गुरुङ समीर रायको लागि, समीर तर अफसाइड पोजिसनमा रहेका थिए समीर। र सुभाष सेमजोङ लिम्बू पनि हामीलाई सुरुवाती समयबाटै साथ दिइराख्नु भएको छ। अरुण मगर यो प्रहारको लागि ब्याकलाइनबाट अरुण, अरुणको यो लङ रेन्जर, साहिल, आकाश मगर अब बलमा आकाश जर्सी नम्बर 55मा उपस्थित रहेका छन् आकाश। सुन्दर एकपछि अर्को सटन सट्सहरू हामी देखिरहेका छौँ सुन्दरबाट। यसपटक अनन्तले कुनै पनि खतरा लिन चाहेनन्। र खेलाडी परिवर्तन हामी देख्न सक्छौँ देवीटारबाट, सरी पिवाइसी आइतबारेबाट खेलाडी परिवर्तन। कप्तानको स्थानमा खेल मैदानभित्र प्रवेश गर्दैछन् बियोक लिम्बू, मिनी स्टार लिम्बू रहेको छ नेम लिस्टमा नामावली भने, र कप्तानी अम्बान्डमा रहनेछन् अब बियोक लिम्बू। सुरुवाती टच त्यहाँ बियोकबाट समीर राई अवसर भन्न सक्छ समीर, तर त्यति राम्रो कन्ट्रोलहरू हामी देखिरहेका छैनौँ सुरुवाती समयबाटै। साहिल त्यहाँ सुन्दरलाई निकै टाइट मार्क गर्नेछन् साहिलले। र सबिता खजुम पनि सुरुवाती समयबाट हेर्दै हुनुहुन्छ। र त्यसै गरी सुमन मिमक लिम्बू पनि हेरिराख्नु भएको छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र धनकुटा जिल्लाका एन्फा रेफ्री विपन सोदेम्बा लिम्बूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ यस प्रत्यक्ष प्रसारणमा। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला सम्पूर्ण दर्शक दीर्घाहरू। एकपछि अर्को अवसरहरू प्राप्त गरिरहेको छ देवीटार युथ क्लबले। आकाश मगर, आकाश र यसपटक निकै सुन्दर स्थानमा फ्री किक प्राप्त गरेको छ। येल्लो कार्ड बुक हुनेछन् सायद लिम्बू भाइ। यसपटक येल्लो कार्ड बुक भएका छन् लिम्बू। र रोशन चेम्जोङ लिम्बू क्याप्टेन टिकुको एन्ट्री लेख्नुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला सम्पूर्ण दर्शक दीर्घाहरू, जति सक्दो यो प्रत्यक्ष प्रसारणलाई पनि सेयर गरेर साथ दिनुहोला। निकै सुन्दर स्थानबाट यो फ्री किकको लागि तयारी अवस्थामा कर्नर किक बल अब चान्स बल त्यहाँ सुन्दरको लागि, सुन्दरको हेडर अनन्त, एकपछि अर्को सेप्सहरू हामी देखिरहेका छौँ अनन्तबाट। सुरुवाती समयबाट हामी रिप्लेमा पनि हेर्न सक्छौँ। सुन्दरको हेडरलाई भने कुनै पनि खतरा लिन चाहेन त्यहाँ अनन्तले। लभली क्याच अप अनन्तबाट। समीर राई अब ब्याकलाइनबाट बिल्डअपमा जानेछ कमल लिम्बू, अझै पनि बलमा कमल, राम्रो टच त्यहाँ बियोगबाट, बियोग अनिस गुरुङ केही गल्ती गरेका छन्। अनिसले त्यहाँ अनिस गुरुङ समीर राईको लागि चान्स बल त्यहाँ समीर राई, समीर, समीर what a save त्यहाँ साहिल लिम्बूबाट उत्कृष्ट डाइभिङ सेभ हामी रिप्लेमा पनि हेर्न सक्छौँ। समीर राइट फुटेड प्रहार रहेको थियो तर साहिलले यसपटक ड्राइभिङ सेभ त्यहाँ। गोलरक्षकको पन्छिन बियोग लिम्बू निकै सुन्दर स्थानमा यो फ्री किक प्राप्त गरेको छ। अब साहिल चौधरी यो फ्री किकको लागि गोलरक्षक टु मेन वाल सेट गरेका छन्। लिम्बू भाइ पहिलो येलो कार्ड बुक भइसकेका छन्। लिम्बू भाइ, पवन लिम्बू, हो त्यति राम्रो कन्ट्रोल पनि राख्न सकेनन् पवनले। अनन्त त्यहाँ लिम्बू भाइको लागि खेलिदिएका छन् अनन्तले। र रोशन आचार्य पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र अडियो भिडियो के कस्तो आइरहेको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। र कुनै समय टेक्निकल इस्यु आउने गर्छ, त्यस कारणले हामीलाई जानकारी दिइराख्नुहोला। सायद कार्ड बुक हुनेछन्। अब हेलो कार्ड बुक भइसकेका छन् सुन्दर लिम्बू। र यस पश्चातको खेल महिलातर्फको देवीटार सेतो भर्सेस सरथुपा एफसी बिच रहनेछ। आशिष लिम्बू, आशिष अझै पनि बलमा आशिष, राम्रो ड्रिब्लिङ त्यहाँ आशिष, यो फ्री किक प्राप्त गरेको छ। अब दुवै टोली 0-0 गोलको स्थितिमा हामी देखिरहेका छौँ। सायद अन्तिम किक हुन सक्छ अब पहिलो हाफको। कृतन लिम्बू यो प्रहारको लागि कृतन, अनन्तले कुनै पनि खतरा लिन चाहेन यसपटक। आज पिवाइसी आइतबारेबाट सायद त्यहाँ येलो कार्ड बुक भइसकेका छन् अनन्त लिम्बू पनि। र निकै सुन्दर स्थानमा यो फ्री किक प्राप्त गरेको छ अब देवीटारले। अवसर बन्न सक्छ त्यहाँ सायद अनन्तले त्यो डी एरियाबाट। र गोलरक्षक अनन्तले 5 मेन वाल सेट गरेका छन्। अवसर बन्न सक्छ, निकै सुन्दर अवसर रहेको छ देवीटारको लागि।
तर कुनै पनि खतरा लिन चाहेनन् यसपटक। ए क्विक प्ले समीर राई, यो चान्स बन्न सक्छ त्यहाँ, तर निकै पछाडि रहेका थिए समीर। सायद काउन्टरको लागि राम्रो अवसर बन्न सक्थ्यो। र यो सिटीसँगै पहिला हाफको खेल समाप्त भइसकेको छ र दुवै टोली 0-0 गोलको स्थितिमा हामी देख्न सक्छौँ। दुवै टोली गोल रहित बनेका छन् सुरुवाती हाफमा भने।
र दोस्रो हाफको लागि दुवै टोली तयारी अवस्थामा खेल मैदानभित्र प्रवेश गरिसकेको छ। र यसपटक किकअफको लागि तयारी अवस्थामा पिवाइसी आइतबारे तयारी अवस्थामा देखिन्छन्। र दुवै टोली 0-0 गोलको स्थितिमा। र यसपटक अब दोस्रो हाफमा कुन टोलीले पहिलो स्कोर गर्नेछ, खाता खोल्नेछ, त्यो पनि तपाईँहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सिटीसँगै खेल सुचारू भइसकेको छ। ब्याकलाइनबाट अनिस गुरुङ क्लियरेन्स गरिदिएका छन्। अनिस बियोक लिम्बू त्यहाँ बललाई लुज गरिसकेका छन्। आशिष लिम्बू कप्तान, राम्रो टच त्यहाँ, तर अनिस गुरुङ कुनै पनि खतरा लिन चाहेनन् यसपटक अनिसले। र अरविन्द लिम्बू पनि हामीलाई सुरुवाती समयबाट हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। र त्यसै गरी पारस कार्की, जापा एफसीका पूर्व खेलाडी पारस कार्की पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। कर्नर किक प्राप्त हुनेछ अब। कर्नर किकको लागि तयारी अवस्थामा देवीटार युथ क्लब कप्तान आशिष। र एकपछि अर्को कर्नर किक प्राप्त गरिरहेको छ देवीटार युथ क्लब। घरेलु टोलीले आज घरेलु खेल मैदानमा प्रतिस्पर्धा गरिरहेको छ पाहुना टोली पिवाइसी आइतबारेसँग। लिम्बू भाइ यसबाट कुनै पनि खतरा लिन चाहेनन् लिम्बूले। र अडियो भिडियो पनि के कस्तो आइरहेको छ हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। कुनै समय टेक्निकल इस्यु आउने गर्छ, त्यस कारणले हामीलाई कमेन्ट बक्समा जानकारी दिइराख्नुहोला। सम्पूर्ण दर्शक दीर्घाहरू अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। आशिष यो चान्स भन्न सक्छु आशिष लिम्बूको लागि। कृतन सुन्दर, ओ सुन्दर, धेरैवटा अवसरहरू गुमाइसकेको छ सुन्दरले। हामी रिप्लेमा पनि हेर्न सक्छौँ, त्यति राम्रो सठिक प्रहार पनि गर्न सकेनन् यसपटक सुन्दरले। र जेआर सिरु याक्खा पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। अन्तिम समय समय हेरेर साथ दिनुहोला। पवन बबलमा पवन, पवन थ्रोइन प्राप्त हुनेछ अब। र अरविन्द लिम्बू पनि हामीलाई सुरुवाती समयबाटै साथ दिइराख्नु भएको छ। अन्तिम समय समय हेरेर साथ दिनुहोला। कृतन पवनको लागि चान्स बनेको थियो बियोको बबलमा। सरी त्यस स्थानमा अनिस गुरुङ रहेका थिए। लिम्बू भाइ अब त्यति राम्रो टचहरू हामी देखिरहेका छैनौँ लिम्बू भाइबाट आज। अब एट्याकिङ बिल्डअपमा जानेछ ब्याकलाइनबाट। लङ रेन्जर काउन्टर बल त्यहाँ पवनको लागि। पवन राम्रो टच त्यहाँ पवन, अवसर बन्न सक्छ। हाई गोल किक प्राप्त हुनेछ सायद। र करण गुरुङ पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। र तपाईँहरूलाई हामी चौबिसे गाउँपालिका वडा नम्बर 8 बसन्तटार सोक्रोपाबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। चौथो देवीटार महिला तथा पुरुष फुटबल प्रतियोगिता 2083 को आज हामी पहिलो दिनमा यो पहिलो उद्घाटन खेल पिवाइसी आइतबारे भर्सेस देवीटार युथ क्लब घरेलु टोली बीच। पवनको यस्तो ट्राई र गोल किकको लागि कृतन, राम्रो टच त्यहाँ आशिष लिम्बूबाट। आशिष सुन्दरको लागि चान्स बन्न सक्छ राइट विङबाट, सरी लेफ्ट विङबाट सुन्दर। आकाश मगर त्यो बललाई पनि भेटाउन सकेनन् आकाशले। अझ पनि सुन्दर आशिष र बियोक लिम्बू, लिम्बू भाइ बियोकको लागि चान्स बन्न सक्छ त्यहाँ। बियोक लेफ्ट विङबाट बियोक त्यहाँ क्रसको खोजीमा, यो क्रस बल समीर, सायद समीरले त्यो बललाई भेटाउने थिए। र दोस्रो हाफ हामी 5औं मिनट पार गरिसकेका छौँ। अहिलेसम्म दुवै टोली 0-0 गोलको स्थितिमा रहेको छ। कुनै टोलीबाट स्कोर भने निस्कन सकिरहेको छैन। समीर राई त्यति राम्रो सट रह्यो भने रहेन यसपटक समीरबाट। कृतनबाट यो लङ रेन्जर त्यहाँ देवीटार युथ क्लब। अब आशिष, समीर राई अब ब्याकलाइनबाट बिल्डअपमा जानेछ। र दिल लिम्बू पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। सुनिल चेम्जोङ लिम्बू टिकु गोल हान्दै लेख्नुहुन्छ। अन्तिम समयसम्म हेर्नुहोला आजको यो उद्घाटन खेल, सुरुवाती उद्घाटन खेल, र हामी रिप्लेमा हेर्न सक्छौँ। र त्यहाँ केही समस्यामा छन् सायद। र त्यहाँ अनन्तले फोर मेन वाल सेट गरेका छन्। यानि कि सुन्दर स्थानबाट यो फ्री किकको लागि तयारी अवस्थामा त्यहाँ आशिष लिम्बू कप्तान। यो फ्री किक बल भने त्यति सशक्त रहेन आशिष लिम्बूबाट। कृतन तर त्यो बललाई भेटाउनु भने सकेनन्। कृतनले आयो समीर राईको लागि चान्स बन्न सक्छ त्यहाँ। समीर राई, समीर अझ पनि यहाँ बललाई जित्ने कोसिसमा छन् समीर। समीर राई, कृतन, यो चान्स बल त्यहाँ आकाशको लागि, तर केही हेभी टच बनेको छ। र सन्तोष नेम्बाङ लिम्बू लेख्नुहुन्छ कोइलालाई रेड कार्ड, साहिल साहिल लेख्नुहुन्छ। र सञ्जीव सेमजोङ पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। र घरेलु टोली भर्सेस पिवाइसी आइतबारे बीच यो प्रतिस्पर्धा भइरहेको छ। र लो साउन्ड लेख्नुहुन्छ विक्रम मगर पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ।
समीर राई, समीरको यो क्रस बल राम्रो टच त्यहाँ पवनबाट, पवन समीरको लागि खेल्न चाहन्छन्। समीर राई अझ पनि बलमा, समीर खतरा बन्न सक्छ। कृतनले कुनै पनि खतरा लिन चाहेनन् यसबाट। कृतन एक कर्नर किक अब प्राप्त गरेको छ पिवाइसी आइतबारेले। र मोहन राज पनि हामीले हेरेर साथ दिइराख्नु भएको छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। एक कर्नर किकको लागि तयारी अवस्थामा समीरको यो क्रस बल, ओ बेयोक, सरी अनिस बेयोक, राम्रो कन्ट्रोल त्यहाँ बेयोकबाट। आशिष यो चान्स बन्न सक्छ। आकाश मगर आशिषको लागि खेल्न चाहेको थियो आकाशले। लिम्बू भाइ आकाश मगर अझै पनि बलमा आकाश, साहिल कुनै पनि खतरा लिन चाहेन त्यहाँ। पवन अब बलमा, पवन, पवन समीरको लागि खेल्न चाहे समीर, अनिस गुरुङ अब बलमा, अनिस ब्याकलाइनबाट लिम्बू भाइको लागि अनिस गुरुङ, अनिस त्यहाँ पवनको लागि चान्स बन्न सक्छ। पवन, पवन र यो फ्री किक प्राप्त गरेको छ निकै सुन्दर स्थानमा। र येलो कार्ड बुक भइसकेका छन् कमल लिम्बू, हामी रिप्लेमा पनि हेर्न सक्छौँ। र त्यसै गरी जापा एफसीका खेलाडी पारस कार्की पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ र हामी स्वागत गर्न चाहन्छौँ यो प्रत्यक्ष प्रसारणमा। र सजिना मगर पनि हेर्दै हुनुहुन्छ, अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र गोलरक्षकले 5 मेन वाल सेट गरेका छन् र यो फ्री किकको लागि तयारी अवस्थामा अनिस, समीर राई, त्यति राम्रो टच पनि हामी देखिरहेका छैनौँ समीर राईबाट यसपटक भने। आशिष, आशिष लिम्बू स्विच गर्ने कोसिसमा थिए त्यहाँ समीर राई, राम्रो टच त्यहाँ समीरको लागि, केही ह्याबी टच बनेको छ। र आरोही खजुम पनि हेर्दै हुनुहुन्छ, अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरूमा अडियो भिडियो के कस्तो आइरहेको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुन्छ। वियोगबाट यो लङ रेजर स्विच बल समीरको लागि, समीर कन्ट्रोलमा भने राख्न सकेनन् समीरले। ब्याकलाइनबाट यो लङ रेजर खेल्न चाहे, अब अवसर बनाउँदैछ दुवै टोलीले, तर त्यति राम्रो फिनिसिङ भने हामी देखिरहेका छैनौँ। अवसर खोजिरहेको छ दुवै टोली। अनिस गुरुङ चान्स बल त्यहाँ, तर कुनै पनि खतरा लिन चाहेनन् यसपटक। र करिब करिब हामी दोस्रो हाफको 18 मिनट पार गरिसकेका छौँ सायद। र जबैगुल लिम्बू पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। के हो सोक्रो पा लेख्नुहुन्छ। कर्नर किक प्राप्त गरेको छ अब बिवाइसी। बियोग पवन त्यस स्थानमा हामी रिप्लेमा पनि हेर्न सक्छौँ। गोलरक्षक त्यहाँ केही समस्यामा छन् सायद।
र लोकेन्द्र चेम्जोङ पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। गोलरक्षक अनन्त लिम्बू, राम्रो टच त्यहाँ आशिष लिम्बूबाट। आशिष कप्तान आशिष अझै पनि बलमा। आशिष क्रस गर्न चाहन्थे आशिष, आकाश मगर निकै टाइट मार्क गर्दै आशिषको लागि यो चान्स बल, आशिषको साइड स्विच, साहिल र यो गोल! देवीटार घरेलु टोली उत्कृष्ट गोल गर्न सफल बनेका छन्। निकै सङ्घर्षपूर्ण यो गोल हामी रिप्लेमा पनि हेर्न सक्छौँ। साहिल चौधरी त्यहाँ ब्लक त गरेका हुन् साहिलले, राम्रो कटब्याक रहेको थियो आशिष लिम्बूबाट। र सुन्दर लिम्बूले यसपटक कुनै पनि गल्ती गर्न चाहेनन्, सिधै जाली चुमेको छ। र 1-0 गोलको स्थितिमा अब घरेलु टोली र यो Samir, what a goal Samir! हामी रिप्लेमा हेर्न सक्छौँ। What a finish समीरबाट, उत्कृष्ट स्लाइस गेडर समीरको, सिधै जाली चुमेको छ। र 1-1 गोलको बराबरीमा हामी रिप्लेमा पनि हेर्न सक्छौँ। यसपटक कुनै पनि खतरा लिन चाहेनन् समीरले, सिधै जाली चुमेको छ समीरको हेडर भने। र 1-1 गोलको बराबरीमा अब निकै रोमाञ्चक बनिरहेको छ यस प्रतियोगिता। आज पहिलो उद्घाटन खेल हिमाल लिम्बू पनि हेर्दै हुनुहुन्छ। अब ब्याकलाइनबाट बिल्डअपमा जानेछ वियोग, कुनै पनि खतरा लिन चाहेनन् वियोगले यसपटक। अवसर बन्न सक्छ समीरको लागि। समीर गोल रक्षक निकै सुन्दर स्थानमा यो फ्रीकिक प्राप्त गरेको छ। सायद गोलरक्षकले येल्लो कार्ड बुक हुनेछन्। अब साहिल लिम्बू येल्लो कार्ड बुक भइसकेका छन्। साहिल आज पहिलो उद्घाटन खेलमा धेरै येल्लो कार्डहरू बुक भइसकेका छन्, हामी देख्न सक्छौँ सुरुवाती समयबाटै। र तुला चेम्जोङ लिम्बू पनि हेर्दै हुनुहुन्छ, आरोही खजुम दामी लेख्नुहुन्छ। र तुला चेम्जोङ लिम्बू तुरुन्त फर्काइसक्यो लेख्नुहुन्छ। निकै सुन्दर स्थानबाट यो फ्रीकिकको लागि तयारी अवस्थामा त्यहाँ साहिल चौधरी, त्यसै गरी समीर राई, समीरको यस्तो ट्राई, समीर त्यो वालमा ब्लक भएको छ समीरको प्रहार भने। र गोलकिपर अनन्त लिम्बू साहिलको लागि खेल्दैका छन्। अब साहिल ब्याकलाइनबाट साहिल, यो long razor Sahil, Samir Rai, goalkeeper Sahil Limbu, quick play साहिलबाट आकाश, आशिषको लागि आशिष, यो मध्यभागबाट आशिष लिम्बू साइड स्विच गरिदिएका छन् लेफ्ट विङबाट। अब सुन्दर आशिषको लागि 1 to 1 खेल्न चाहन्थे तर वियोग अब बलमा राम्रो टच त्यहाँ पवनको, राम्रो कन्ट्रोल पवन, समीरको लागि चान्स बल तर अफसाइड फ्ल्याग रेस भइसकेको छ। र पारस कार्की झापा एफसीका खेलाडी हामीलाई साथ दिइराख्नु भएको छ, हामी स्वागत गर्न चाहन्छौँ। र सन्चेमजोङ लिम्बू पनि हेरिराख्नु भएको छ, वाउ लेख्नुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र तपाईँलाई हामी चित्रेबाट पनि प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ। राके बजारको अवसरमा तपाईँहरूलाई हाम्रो सहकर्मीहरूले चित्रे बजारबाट पनि प्रत्यक्ष प्रसारणमा जोड्नेछ। र सन्देश थुलुङ पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला।
र खजुम देवीटार लेख्नुहुन्छ। कर्नर किकको लागि तयारी अवस्थामा त्यहाँ पवनको क्रस बल, ओ अनिस आकाश, राम्रो कन्ट्रोल आकाशबाट। अब काउन्टरको लागि अवसर बन्न सक्छ। बियोग लिम्बू, राम्रो टच बियोगबाट। गोलरक्षक साहिल लिम्बू कुनै पनि खतरा लिन चाहेनन् साहिलले। र तपाईँहरू कुन टोलीको समर्थनमा हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। र यस प्रतियोगिताको विजेता टोलीले प्राप्त गर्नेछ नगद रु 40,000 साथसाथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। र उपविजेता टोलीले प्राप्त गर्नेछ नगद रु 25,000 साथसाथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यो चान्स बल त्यहाँ समीरको लागि अवसर बन्न सक्छ। समीर राई, समीर, तर त्यहाँ केही स्लिप हुन पुगे समीर। अझ पनि बलमा समीर राई कट ब्याक गरिरहेका हुन् समीरले। र बियोग लिम्बू अब साइड स्विच गर्दै त्यहाँ अनिस गुरुङको लागि, अनिस गुरुङको यसो ट्राई, अनिस निकै सुन्दर स्थानमा फ्री किक प्राप्त गरेको छ। अब ह्यान्डबल कमिटेड, अब एकपछि अर्को अवसरहरू प्राप्त गरिरहेको छ। हे कर्नर किकको लागि तयारी अवस्थामा र यस पश्चात रहनेछ महिला टोलीको खेल, देवीटार सेतो भर्सेस सरतोफा बीच रहनेछ। यस पश्चातको महिला टोलीको खेल बियोग लिम्बूको यसो ट्राई, बियोग, ओ my God Pawan, तर त्यो अफसाइड पोजिसनमा हामी रिप्लेमा हेर्न सक्छौँ। बियोगबाट यो उत्कृष्ट प्रहार रहेको थियो। रिबाउन्डेड बललाई सिधै जाली चुमाउन सफल बनेका हुन्, तर त्यहाँ अफसाइड फ्ल्याग रेज भएको छ असिस्टेन्ट रेफ्रीबाट। र मनु लिम्बू पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। र पारस कार्की लेख्नुहुन्छ, गेम जसले जिते नि मेरो मन छुवाई बोयसले जित्यो है लेख्नुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हामीलाई माल्टाबाट हेरेर साथ दिइराख्नु भएको छ। अनिस गुरुङ निकै टाइट मार्क गर्दै अनिस र सजिना मगर पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। आशिष लिम्बू, त्यसै गरी दिलीप याखा पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। म पनि आएँ है अब लेख्नुहुन्छ। राजीव चेम्जोङ पनि हेर्दै हुनुहुन्छ।
अडियो छैन, अडियो रहेछ त।
र लोकेन्द्र चिम्जोङ पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। समीर राई अवसर बन्न सक्छ त्यहाँ समीरको लागि। सुन्दर कुनै पनि खतरा लिन चाहेनन् सुन्दरले। र निर्धारित समय सकिसकेको छ, अतिरिक्त समय जम्मा 5 मिनट मात्रै थप गरेको छ अब। अरे फ्री किकको लागि तयारी अवस्थामा त्यहाँ साहिल चौधरी त्यति राम्रो सटिक प्रहार पनि गर्न सकेनन् साहिलले।
र निशान याम्फू राई पनि हामीले हेरेर साथ दिइराख्नु भएको छ। अनन्त, राम्रो बचाउ अनन्तबाट यसपटक। हामी रिप्लेमा पनि हेर्न सक्छौँ, कुनै पनि खतरा लिन चाहेनन् अनन्तले यसपटक। खेलाडी केही समस्यामा छन् सायद। र दुवै टोली एक एक गोलको बराबरीमा हामी देखिरहेका छौँ र दुवै टोली एक एक गोलमा रहनेछन् भने पेनाल्टी सुटआउटमा जानेछ। र यो ब्याकलाइनबाट तयारी अवस्थामा त्यहाँ बियोक लिम्बू तयारी अवस्थामा छन्। बियोक यो लङ रेन्जर कर्नर किक प्राप्त भएको छ। कर्नर किकको लागि तयारी अवस्थामा समीर राई र दिलीप याका पनि हामीले हेरेर साथ दिइराख्नु भएको छ। र तपाईँहरूमा अडियो आएको छ छैन त्यो पनि हामीले कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। र सायद यहाँ अडियो त आइरहेको छ, तपाईँहरूको मोबाइलमा आइरहेको छ छैन त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिन सक्नुहुनेछ। राजीव चेम्जोङ पनि हेर्दै हुनुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। राम्रो हेडर इन्टरसेप्ट त्यहाँ लिम्बू भाइ अब बलमा आशिष आकाशको लागि, आकाश तर त्यो मिसपास आकाशबाट राम्रो टच समीरको लागि खेल्न चाहेका थिए। लिम्बू भाइ अब प्रहारको लागि तयारी अवस्थामा लिम्बूको लङ रेन्जर त्यति सठिक प्रहार भने देखिरहेका छैनौँ हामी। र शेखर प्रधान पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। मनु लिम्बू पनि हेर्दै हुनुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र तपाईँलाई हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। चौबिसे गाउँपालिका वार्ड नम्बर 8 बसन्तटार यो सोक्रोफाको सुवेनी साइडको खेल मैदानबाट जोडिरहेका छौँ। Samir Rai off side flag raise भइसकेको छ। अरुण मगर जर्सी नम्बर 44मा उपस्थित रहेका छन् आज। र सविता खजुम पनि हेर्दै हुनुहुन्छ। र गोलरक्षकमा साहिल लिम्बू रहेको छ बसन्त टारबाट, सरी देवी टारबाट। समीर राई राम्रो टच त्यहाँ समीर, तीनजना खेलाडीले मार्क गरेका छन् समीर राई। सुन्दर 1 to 1 खेल्दै त्यहाँ आशिषको लागि, आशिष सायद सुन्दरलाई खेल्नेछन् आशिषले। आशिष लिम्बू, आकाश मगर, त्यहाँ लिम्बू भाइले कुनै पनि खतरा लिन चाहेनन्। आशिष त्यहाँ सुन्दरको लागि बियोक लिम्बू र दुवै टोली एक एक गोलको स्थितिमा हामी देखिरहेका छौँ। र निर्धारित समय सकिए पश्चात अतिरिक्त समय जम्मा 5 मिनट थप गरेको थियो र अतिरिक्त समय पनि सकिसकेको छ। सायद अब लास्ट किक हुन सक्छ। लङ रेन्जर अब अनन्त सहजै आफ्नो नियन्त्रणमा लिइसकेका छन् अनन्तले। र यो सिटीसँगै समाप्त भइसकेको छ। दुवै टोली 0-0 सरी एक एक गोलको स्थितिमा र अब पेनाल्टी सुटआउटमा जानेछ। र पेनाल्टी सुटआउटको लागि तयारी अवस्थामा पहिलो प्रहारको लागि देवीटार युथ क्लबबाट जर्सी नम्बर 55 का आकाश मगर उपस्थित रहेका छन्। यो पहिलो प्रहार गर्नेछन् आकाश मगर। पहिलो पेनाल्टीको लागि तयारी अवस्थामा छन् त्यहाँ आकाश। आकाश सिधै जाली छुमेको छ आकाशबाट। र बिवाइसी आइतबारबाट पहिलो प्रहारको लागि लिम्बू भाइ तयारी अवस्थामा छन् त्यहाँ। लिम्बू भाइ सिधै जाली छुमेको छ लिम्बू भाइबाट पनि। र कीर्तन लिम्बू अब दोस्रो प्रहारको लागि देवीटार युथ क्लबबाट घरेलु टोली कीर्तन यो दोस्रो प्रहारको लागि तयारी अवस्थामा छन् त्यहाँ। र पिवाइसी आइतबारेबाट गोलपोस्टलाई सम्हालिरहेका छन् अनन्त। ओ Anant, what a lovely save! हामी रिप्लेमा हेर्न सक्छौँ। कुनै पनि खतरा लिन चाहेनन् यसपटक अनन्तले।
यसपटक अब अवसर बन्न सक्छ। पवन यो प्रहारको लागि तयारी अवस्थामा छन्। दोस्रो प्रहारको लागि आइतबारेबाट पवन, पवन सिधै जाली चुमाएका छन्। पवनले कुनै पनि खतरा लिन चाहेनन्। पवन एडभान्टेज बन्न सक्छ अब आइतबारेको लागि। र भीमबहादुर मगर तुफान पनि हामीले हेरेर साथी राख्नु भएको छ। अभिषेक राई पनि हेर्दै हुनुहुन्छ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला सम्पूर्ण दर्शक दीर्घाहरू। र सुन्दर लिम्बू यो प्रहारको लागि सुन्दर सिधै जाली चुमेको छ। सुन्दरबाट पनि यसपटक कुनै पनि खतरा लिन चाहेनन् सुन्दर। र यो तेस्रो प्रहारको लागि समीर राई, इक्वलाइजिङ गोल गरेका खेलाडी हुन् समीर राई। र अब पेनाल्टी सुटआउटको लागि तेस्रो प्रहारको लागि तयारी अवस्थामा छन् समीर। साहिल लिम्बू रक्षा पङ्क्तिमा समीर राई, समीर कुनै पनि खतरा लिन चाहेनन्। समीरले सिधै जाली चुमाएका छन्। र चौथो प्रहारको लागि अरुण मगर जर्सी नम्बर 44 मा उपस्थित रहेका छन्। अरुण सिधै जाली चुमाउन सफल बनेका छन्। अरुण, अनिस गुरुङ यो प्रहारको लागि तयारी अवस्थामा छन् अब अनिस। र यन चोमी सेमजङ पनि हेर्दै हुनुहुन्छ। अनिस गुरुङ, अनिस स्वेप गरिदिएका छन् अनिसको प्रहार भने। साहिल लिम्बू यो रिप्लेमा हेर्न सक्नुहुनेछ, गल्ती गरेका छन् त्यहाँ अनिस गुरुङले। र देवीटार युथ क्लबबाट अब कप्तान आशिष लिम्बू प्रहारको लागि तयारी अवस्थामा। यो पाँचौँ प्रहारको लागि कप्तान आशिष, आशिष सिधै जाली चुमेको छ आशिषबाट। र पाँचौँ प्रहारको लागि बियोग लिम्बू देवीटारले सेभ गर्नेछ भने बियोग लिम्बू यो प्रहारको लागि अब बियोग अन्तिम प्रहार बियोगबाट, बियोग लिम्बू, बियोग यहाँ मिस गरेका छन् बियोगले। र पेनाल्टी सुटआउटमा पराजित गरिदिएको छ PYC आइतबारेलाई हामी रिप्लेमा पनि हेर्न सक्छौँ। बियोगको अन्तिम प्रहार सेभ। र यस पश्चात रहने महिला टोलीको प्रत्यक्ष प्रसारण पनि हामी लिएर उपस्थित रहनेछौँ।